बाँसको टुक्रा छ एउटा, काटेर दिइदिने त्यो यस्तै।
हेलो एभ्री वान, welcome छ माधव न्यू भ्लग्समा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्नुपर्छ। आज चाहिँ फेरि पनि मैले चाहिँ भिडियो चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू। भिडियोको टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला आजको भिडियो चाहिँ के कस्तो छ भनेर चाहिँ होइन। चट्टसँगले अहिले चाहिँ मैले चाहिँ यहाँनिर बाहिर आएर भिडियो चाहिँ स्टार्ट गरिरहेको छु साथीहरू। देख्न सक्नुहुन्छ आजको वेदर चाहिँ यस्तो बब्बाल छ क्या, पानी पनि परेको छैन, सट्टसँगले बादल लागिदिइराखेको छ। जे होस् एकछिनमा चाहिँ पानी पर्छ होला होइन, बर्खायाम हो यस्तै नै हो, एकैछिनमा घाम लाग्छ एकैछिनमा पानी पर्छ। यता माथितिर चाहिँ यस्तो बब्बाल बादल लागिदिइराखेको छ। त्यही नै हो साथीहरू, आज चाहिँ हामी चाहिँ टक्कसँगले घरमै मोमो पकाइ खाने विचार आएर चाहिँ हामी यहाँनिर मोमो पकाइ खानुको लागि भेनाले चाहिँ यहाँनिर मैदा मुछ्दै हुनुहुन्छ होइन। मैदा बनिसकेको भेना?
मैदा रेडी भइसक्यो। अब यसलाई कति आधी घन्टा राख्नुपर्छ होला होइन?
के यसरी मलेर राख्नुपर्ने हुन्छ?
छोपेर राख्नु अब हतार हुँदा 5 मिनट राख्दा नि भयो।
ए नत्र भने चाहिँ धेरै राखेको चाहिँ राम्रो
राख्यो भने यसो रोटी राम्रो बन्छ भन्ने हो।
अब यसरी हामी कहिले बनाएर खाएको भए थाहा हुन्न। भेनालाई चाहिँ जस अलिअलि चाहिँ थाहा रहेछ होइन। अब हामीले त खासै त्यसरी बनाएर खाइरहँदैन, त्यही भएर पनि खासै थाहा छैन। मोमो चाहिँ मोमोको लागि मैदा चाहिँ बनिसकेको छ चट्ट लाएर। अनि यता चाहिँ
जो सी ग्रेडको चाहिँ बन्यो होला हाम्रो।
अब बिस्तारै ए ग्रेडको बनिन्छ नि बनाउँदै जाँदाखेरि। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ किमाको लागि भयो। यो किमाको लागि मात्रै हो नि त होइन, अचारमा त जाँदैन नि त यो त।
अचारमा
अचार टमाटर।
यो प्याज चाहिँ किमाको लागि, अनि यो भयो टमाटर अचारको लागि, अनि यो पनि किमाको लागि नै हो साथी।
अचारको लागि यहाँ म दिन्छु भन्नु न।
इस्कुस हाम्रो खाटी चाहिँ अझ पोर्क मोमो हो नि त होइन। यहाँनिर छ साथीहरू हाम्रो मासु चाहिँ बफ्याएर यहाँ राखिदिइराखेको छौँ। यो चाहिँ हल्का हिजो ल्याएको थिएँ मैले, हल्का गन्ध चढ्छ भनेर यसरी बफ्याएर राखेको साथीहरू। यहाँभित्र छ होइन। अब यो चाहिँ काट्नुपर्ने हुन्छ क्या टक्क लाएर मसिनो। अनि त्यसमै मिक्स गर्ने चाहिँ इस्कुसको चना अनि प्याज हो। यो चाहिँ अचारको लागि भइगयो।
पनि छ अरे।
अझै अचारको लागि स्पेसल बनाउनुको लागि चाहिँ यहाँनिर तिल पिस्दै हुन्छ दिदीले चाहिँ चट्ट लाएर। अब हेरौँ हाम्रो मोमो चाहिँ के कस्तो के कति टाइम लाग्छ होइन हाम्रो मोमो बनिनुको लागि चाहिँ। अब यहाँनिर भर्खर स्टार्ट चाहिँ हुँदैछ। मोमोको भाँडा चाहिँ साथीहरू हाम्रो यो भर्खरै मात्रै किनेको क्या, एक दुईचोटि चाहिँ पकाएको छौँ यो भाँडामा मोमो। खासै त्यस्तो धेरै चाहिँ पकाएको छैन, अब खासै खाइरहँदैन नि त घरमा त। अब चाहिँ यो चाहिँ धोएर ल्याउनु पर्ने हुन्छ क्या, यस्तो भइरहेको छ। यो चाहिँ किमा काट्नु पनि थाल्छ कि देख्न सक्नुहुन्छ साथीहरू। भेना चाहिँ यहाँनिर कस्तो, तर उता त उयो झ्यालको उज्यालोले गर्दा कस्तो आउने रहेछ नि। किमाको लागि चाहिँ भेनाले चाहिँ इस्कुसको चना काट्दै हुन्छ त्यहाँनिर। यहाँनिर चाहिँ मासु छ, सुँगुरको मासु। अब चाहिँ म मासु काट्ने हो। भेनाले चाहिँ इस्कुस र प्याज काट्नुहुन्छ चपिङ बोर्डमा, देख्न सक्नुहुन्छ। अब चाहिँ म चाहिँ मासु काट्छु।
के त्यो के भन्छ इस्कुस काट्ने त्यस्तो सामान चाहिँ चाहिँदैन नि।
त्यस्तो खेरेक खेरेक पार्ने।
त्यो त भइगयो होइन, अरू पनि हुन्छ नि त। त्यस्तो त्यस्तै हुन्छ, त्यही सिस्टमले बनाएको हुन्छ भनौँ न।
मैले यो खालको सेतो मासुहरू लगाइदिनु लाग्यो त हुन्छ होला नि त।
बोजो बोसो अनि सबै सेतै त छ नि।
निन्द्रा पो लाग्छ कि मान्छेलाई,
छोड्दैन। अब अनि यस्तो के अरे, अनि यो सबै भिड के अरे, यति सबै यत्रो सबै छैन होला।
कति पस्छ अब हेरौँ न।
अब चाहिँ हाम्रो चाहिँ किमाहरू पनि काटेर चाहिँ रेडी पारिसकेको छौँ होइन टक्कसँगले। अब चाहिँ सुँगुरको मासु अनि प्याज इस्कुसको किमा चाहिँ छ। अब चाहिँ यिनीहरूलाई चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ मसला लाएर चाहिँ। मोमो मसला खोल्दै हुनुहुन्छ भेनाले चाहिँ।
मिट मसला, ए मिट मसला रे, किमा त जेको बनाउँदा नि भइगयो नि होइन।
तर हाम्रो चाहिँ सुँगुरको मासु छ नि त विशेष गरी होइन।
एकदम मासु
आज चाहिँ खोल्यो भने त म काटिदिन्छु। यो चाहिँ पुरा उयोमै फिट भएर आएको हुँदो रहेछ नि
जिउमा त्यही।
खोलमै।
खोल्नु नि मिल्छ होइन।
अब चाहिँ एकदम मजाले मिक्स गर्नुपर्ने हुन्छ। यो पनि अलिक सोरिदिएर लगाइदिउँ होला भेना। लोकल तरिकामा।
बेकारै भएछ त।
बन्दैछ भन्नु है।
किमा त थुप्रै भएछ त यस्तै होइन।
लोकल तरिकामा बन्दैछ हाम्रो चाहिँ मोमो चाहिँ आज साथीहरू, घरमै बनाएर खानुको लागि।
प्याज पो धेरै छ हौ।
होटेलमा भने त दुई तिन कति।
होटलको त कम्पेयरै नगरौँ न होटलकोसँग त। अब होटलको भन्दा खतरा बनाएर खानु लागिरहेको छौँ आज हामी।
ए ग्रेडको भइगयो नि यो त नि किमा त।
सबै मिक्स गरेर रेडी पारिसकेको छौँ होइन टक्कसँगले। मैदा पनि यहाँनिर छ। अघि यो चाहिँ बनिसकेको छ क्या यहाँनिर। यसरी प्लास्टिकमा प्याक गरेर राख्नुभएको छ भेनाले। अब यसलाई चाहिँ निकालेर टक्कसँगले बेल्नुपर्ने हुन्छ। फेरि बेल्ने सामान चाहिँ यहाँनिर यस्तो छ क्या, हाम्रोमा चाहिँ छैन, त्यही भएर अर्ग्यानिक तरिकाले यो चाहिँ अब बाँसको हो।
अर्ग्यानिक अर्ग्यानिक
अनि यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ तपेसमा यहाँ माथिनिरै टक्क बेल्ने हो क्या। अब छैन नि त सामान, त्यही भएर पनि। र कस्तो बनिन्छ हाम्रो मोमो चाहिँ तपाईँहरूलाई देखाइ नै हाल्नेछु, भिडियोलाई हेर्दै गर्नु होला होइन। यता चाहिँ हाम्रो पानी चाहिँ फेरि अघिदेखि उम्लिराखेको छ, सुकिसक्यो होला यो पानी त, आधी भइसकिसकेछ।
सुकिसक्यो त्यो पानी।
अब चाहिँ टक्क लाएर बेल्नुपर्ने हुन्छ।
टाल्यो कि क्या हो?
के
प्लास्टिकमा।
हल्का टालियो जस्तो छ त, पल्टाइ हेर्नु त, छैन त्यस्तो साह्रै। अब चाहिँ भयो नि त। अनि टाली, अरे के पो गर्छु यस्तो नि होइन त, यसलाई बेल्नुपर्ने त।
त्यस्तै रोटी पनि गर्नु।
मैले चाहिँ ट्राई गरेको थिएँ, मैले चाहिँ अह जानिनँ अरे यहाँनिर। अहिले चाहिँ दिदीले गर्दै हुनुहुन्छ होइन। अब चाहिँ टक्कसँगले
मेरो बाँस कति सेतो हो।
बनाइदिइ जिडनले बनाइदिँदैन। ओ डन, उयो बाँसको टुप्पा छ एउटा, काटेर ल्याइदिने त्यो यस्तै टुक्र्याएर बिहानी डनले उ त्यो काट्ने लगेर हात चाहिँ नकाट्नु ल, बिस्तारै काट्नु ल बरु।
हजुर।
बाम्फुको ल्याइदिनु।
के गरेको छोरी? रोटी?
त्यहाँ बाँस छ नि होइन, त्यहाँ हेर्न यता ऊ कुखुरा खोरपट्टि छ हो, त्यसको बनाएर ल्याइदिए त बिहानी डनलाई।
रोटी के गर्ने?
यहाँनिर बिहानी डनले पनि बनाउँछ नि अब।
अब चाहिँ मोमो पनि बनिसकेको छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ, स्टाइल स्टाइलको छ क्या मोमो चाहिँ।
त्यो चाहिँ नदेखा।
यहाँनिर पुष्पाले बनाएको, यहाँनिर
आर्टिस्ट हो यो, यसको आर्टिस्ट चाहिँ म हो।
भेनाले चाहिँ फेरि यहाँ यति दामी दामी बनाउनु भएको छ।
तल्लो स्टेप पनि छ।
सबै
राम्रो छ तिमीहरूको।
तिनवटामा तिनै थरीको छ क्या मोमो चाहिँ। सबैभन्दा राम्रो चाहिँ तर मलाई चाहिँ यो लागिरहेको छ।
हरियो तिनै स्टाइलको भन्ने।
तिनै स्टाइलको छ, तिनै स्टाइल। यो चाहिँ पुरा भरिसकेको छ, यसलाई चाहिँ बसाउनु पर्ने हुन्छ यहाँनिर लगेर चट्टसँगले। पानी अघिदेखि उम्लिरहेको छ नि त।
बिहानै भइहाल्यो त्यति।
एउटा भयो, पनि छ यहाँनिर दुईटा,
कति छिटो मौसम फेरिएको नि।
दुई तला चाहिँ बसिसकेको छ। अब
गइसकेको छ।
आगो पनि मरिसकेको छ, अघिदेखि फुकेको। अब आगो पनि मजाले जोड्नु पर्ने हुन्छ। यसलाई चाहिँ म छोपिदिइहाल्छु यति चाहिँ।
गोरु म त एक केजी ल्याएर बस्थेँ नि त, ल फुकिनु पर्ने। यो मोमोहरू त निस्किसकेको छ बाहिर।
हेट तेरिका, के हो यो?
अब चाहिँ हाम्रो चाहिँ मोमो पनि दुई सिटको चाहिँ पाइसकेको छ। अनि यहाँनिर खनाउँदै हुनुहुन्छ।
फुट्नु होला।
यस्तो दामी दामी छ नि मोमो चाहिँ। अब यहाँनिर एकै ठाउँ
त्यहाँ लाग्यो कति
एकछिन लगाइसकेको छैन।
यसरी खनाएको, त्यहाँदेखि एकछिनबाट थाल थालमा लाएर खानुपर्ने छ। यता चाहिँ फेरि पकाउनुको लागि लगाइँदैछ टक्कसँगले।
भयो भयो, त्यति
भयो भयो, अह
एउटा अट्छ होला हौ।
भएन
ठिकै छ। अब चाहिँ यति पकाउनु बाँकी। यहाँनिर चाल्नीमा यति छ, अनि यता पनि छ थोरै। यो चाहिँ फेरि छुट्टै खालको क्या, एकदम अलिक ठुल्ठुलो मासुको चोक्टाहरू मात्रै छ यहाँनिर चाहिँ।
त्यो मासु
काटेको।
त्यसमा।
यहाँनिर चाहिँ मसिनो काटेकोहरू छ। अब चाहिँ साथीहरू चट्टसँगले
हाम्रो विद्युतले पो मलाई तँलाई भ्लग पाउनु यति गाह्रो हुन्छ कराउँछ।
मोमो पनि भाग लाउनु थालेको होइन। अब
अचार चाहिँ कलर नहेर्नु होला,
अचार चाहिँ यस्तो छ साथीहरू।
त्यत्रो यत्रो त खान सकिँदैन।
अनि तिल बढी भएर होला नि कालो भएको, तिल अलिक बढी भएछ। अनि यस्तो छ साथीहरू अचारको चाहिँ कलर चाहिँ।
बस छोरी मोमो खान।
अब चाहिँ टक्कसँगले भाग पनि लगाइसकेको छ।
आउनु मोमो
अब चाहिँ साथीहरू हाम्रो चाहिँ मोमो पनि पाइसकेको छ टक्कसँगले। हामी चाहिँ चारजना बसेर एउटै फ्रेममा चारजना बसेर खाँदैछौँ होइन। हामी यति चारजनाले हो नि बनाएको पनि, सबैजना मिलेर।
आफ्नै हातले बनाएको, हामी एक्साइटेड मोमो खानलाई।
अब चाहिँ कस्तो छ होइन, कतिजनाले चाहिँ चाखी पनि सकेको छ, मैले चाहिँ खाएको छुइनँ। कस्तो रहेछ त चाख्नेहरूले भन्नु।
मिठो एकदम।
अनेस्ट रिभ्यू दिनु होला सबैजनाले।
त्यही नै साथीहरू, अब चाहिँ खानुपर्ने हुन्छ चट्ट लाएर।
लुच्चस गाइजहरू।
होइन, मोमो सधैँ खाएकै हो, तर योचोटिको मोमो चाहिँ
के
दामी नै भएको छ नि होइन। म त अघि चाखेर भनेको त, तैँले चाखेर भन्न सकेर
मैले भएकै चाहेको।
मिठो छ, मिठो, एकदम जुसी, यम्मी।
स्कुलसँग पनि मिलाएर छ।
इस्कुस र
यसको रेसिपी चाहिँ माग्नुहुन्छ भने तपाईँहरू
हामी उपलब्ध गराउँछौँ हो।
रेसिपी दिने समय भइसक्यो। सबै नि पुरै।
एकदम टेस्टी भएको छ।
हजुर।
अचार बनाउनेलाई चाहिँ 1 लाख दिने होला, 1 लाख। अचार त दामी भएको छ नि, अचारै दामी भएको छ।
मोमो बनाउनेलाई पनि हो।
1 लाख नै मात्रै जिउबाट 1 लाख।
4 लाख त गएको छैन, 3 आफूले आएको होला नि त 4 लाख त।
म भन्दा चाहिँ त हुँदैन,
भात र तिनसँगै मरेको जस्तो होइन रहेछ।
खाइसकेँ मैले। मैले चाहिँ खाइसकेँ। रिमुभ फ्रम this group.
थप्नुतिर गएँ हो क्या, थप्नु।
थप्नु पाएको हो।
मिठो भएर यो हात चाटी चाटी खान्छु।